इन्धन सङ्कट चुलिँदै गएको अवस्थामा नेपाल सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने अस्थायी निर्णय कार्यान्वयनमा ल्याएको छ। यस कदमले कर्मचारीहरूको कार्यक्षमता, पारिवारिक सन्तुलनमा सकारात्मक प्रभाव पार्ने विश्वास छ।
पश्चिम एसिया द्वन्द्वका कारण इन्धनको आपूर्ति श्रृङ्खला बिथोलिँदा विश्वभर सङ्कटको स्थिति छ। पेट्रोलियम पदार्थमा देखिएको यही असहजतालाई व्यवस्थापन गर्न भन्दै सरकारले शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा थपेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णयले कर्मचारीहरूको कार्यक्षमता बढाउने भन्दै स्वागत भइरहेको छ।
फुल वर्किङ डे गरिदिने फ्राइडे र सन्डे अफ गरिदियो भने इम्प्लोइको लागि पनि एउटा टाइम हुन्थ्यो। अफिस त छ, तर बाहिर ऊ जति इन्गेज भएर जति खुसी भएर ऊ आउँछ नि नेक्स्ट डे अफिस आउँदा उसको एफिसियन्सी एकदमै राम्रो बढ्छ जस्तो मलाई लाग्छ। रिक्रिएसनल एक्टिभिटिजमा पनि पार्टिसिपेट हुन सक्थ्यो उनीहरू। त्यो हिसाबले र ओभरअल हिसाबले हेर्दाखेरि चाहिँ मलाई यो एकदम बेटर लागिरहेको छ र यो चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्नेमा मलाई लाग्छ।
तर एकातिर यो निर्णयलाई सकारात्मक मानिँदै गर्दा अर्कोतिर भने यसले बिदाको सङ्ख्या बढाउने र सेवा प्रवाहमा असर पर्ने बहस भइरहेको छ। गृह मन्त्रालयका अनुसार 2083 सालमा नेपालमा 35 दिन सार्वजनिक बिदा रहेको छ। यस्तै तीज, जितिया, गाईजात्रा र इन्द्रजात्रा जस्ता पर्वका कारण थप 15 दिनसम्म क्षेत्रीय वा समुदाय विशेष बिदा छ। यसमा शनिबार र इन्धन सङ्कटको अल्पकालीन समाधान स्वरूप थपिएको आइतबारको बिदा वर्षैभरि हुने अनुमान गर्दा 83 सालमा कुल सार्वजनिक बिदाको सङ्ख्या 154 दिन हुन आउँछ। यो भनेको एक वर्षमा करिब 42% समय बिदामा सकिनु हो। यति धेरै बिदाले देशको सार्वजनिक सेवा प्रवाहलाई असर गर्दैन? कामको चाङ बढ्ने र सेवाग्राहीले लामो पालो पर्खनुपर्ने समस्या आउँदैन? यस्तै प्रश्नहरू उठेका छन्। तर जानकारहरू भने अन्य बिदा पुनरावलोकन गर्दै साप्ताहिक 2 दिने बिदा प्रणालीलाई स्थायी रूपमा लागू गर्न सकिए थप प्रभावकारी हुने अनुमान गर्छन्।
हप्तामा 2 दिन बिदा दिने बित्तिकै एउटा कुरा चाहिँ के विचार गर्नु पर्यो भने हिजोको दिनमा नेपाल सरकारले दिइआएको सार्वजनिक बिदालाई चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। अब लगभग हप्ताको 2 दिन बिदा दिँदै जाँदाखेरि त हिजोको दिनमा भइरहेको सार्वजनिक बिदालाई पनि कन्टिन्यू गर्दा चाहिँ नेपाल सरकारले जुन यो गुड गभर्नेन्स सुशासनको कुराको नीति लिएको छ त्यसमा अलि लामो बिदा पर्दाको हप्तामा चाहिँ असर गर्न सक्छ। तर यसलाई एड्रेस गर्न सकिने विभिन्न मेकानिजम्सहरू मैले देखेको छु।
35 दिनसहित विश्वमै सबैभन्दा बढी सार्वजनिक बिदा नेपालमै हुने गरेको छ। यस्तै भारत, कोलम्बिया तथा फिलिपिन्स 18 दिनसहित सबैभन्दा बढी सार्वजनिक बिदा हुने मुलुक हुन्। साप्ताहिक बाहेक बेलायत, क्यानाडा लगायत देशमा वार्षिक सार्वजनिक बिदा 10 दिनभन्दा पनि कम हुन्छ। यस्तै अमेरिकामा 12, फ्रान्समा 11, डेनमार्कमा 9 तथा चीनमा 7 दिन सार्वजनिक बिदा हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले उल्लेख गरेको छ। सरसर्ती हेर्दा विकसित देशहरूमा सार्वजनिक बिदाको अवधि कम छ भने तुलनात्मक रूपमा अल्पविकसित देशहरूमा सार्वजनिक बिदा बढी छ। नेपालमा यसअघि पनि आर्थिक गतिविधि चलायमान हुने भन्दै साप्ताहिक बिदा 2 दिन दिन थालिएको थियो। तर पर्याप्त तयारी अभाव र सेवा प्रवाहमा असर परेको भन्दै आलोचना भएपछि फिर्ता लिइयो। यसपटक भने अन्य बिदा पुनरावलोकन गर्दै व्यवस्थित तयारीका साथ शनिबार र आइतबारको बिदा कार्यान्वयन गरिएमा दीर्घकालीन रूपमा यो सफल हुने तर्क जानकारहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
इन्धन बचत गर्न शनिबार र आइतबार बिदा दिने निर्णयले सरकारको प्रशासनिक खर्च कम गर्दै बजारमा चहल पहल समेत बढाउने आकलन गर्न थालिएको छ। विज्ञ, व्यवसायी तथा नागरिकहरू समेत सरकारको यो निर्णय दीर्घकालसम्म लागू गर्नुपर्ने सुझाव दिन्छन्।
सरकारले शनिबार र आइतबार बिदा लागू गरेसँगै यसबाट 2 दिनमा 15 लाख लिटर इन्धन बचत हुने अनुमान गरेको छ। साथै 5 दिन कार्यालय खुल्दा यसले इन्धनसँगै अन्य खर्चमा आएको कमीले सरकारको 10 देखि 12% प्रशासनिक खर्च कम हुने अर्थविदहरूको तर्क छ। तर पर्यटन व्यवसायी र व्यापारीहरू भने बिदाका कारण आर्थिक गतिविधि चलायमान हुने भन्दै आशावान देखिएका छन्। नेपाल आयल निगमले इन्धन खपत कम गर्न र घुम्न नजान भने पनि विज्ञहरू भने विद्युतीय सवारी साधनको प्रवर्धन गर्दै बिदा अवधिमा किनमेल र घुमघाम बढाएर अर्थतन्त्र चलायमान गराउन सक्ने तर्क गर्छन्।
9 to 5 गर्दाखेरि त्यसले दुईटा ग्रोथको एउटा ल्याउँछ। एउटा के हुन्छ भने बिहान ब्रेकफास्ट खाएर बाहिर जाने अनि बाहिरको चाहिँ तपाईँको बजारमा खानेकुरा खानुपर्ने, त्यसले चाहिँ एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ। अहिले हामी कहाँ भएको इकोनोमिक एक्टिभिटी एकदमै कम छ। भनेपछि एउटा त्यो रिटेल फुटफल हुने, शनिबार र आइतबारमा चाहिँ बजारमा जाने पनि बढ्छ। त्यसले एसएमइजहरूको जुन साना तथा मझौला व्यापार व्यवसायहरूको त्यसले चाहिँ अलिकति कारोबारलाई बढाउन सहयोग गर्छ। अझ डेभलप भएका कन्ट्रीहरूले पनि सबैले चाहिँ त्यो गरे देखिया हुनाले अब हामीले पनि अब भनौँ न त्यो प्रोसेसमा जाँदाखेरि 5 डेज विक गर्दाखेरि यसले कस्ट कटौती गर्छ र यसले पोजिटिभ इम्प्याक्ट चाहिँ दिन्छ इकोनोमीमा।
यता पर्यटन क्षेत्रका विज्ञहरू पनि नेपाली समाजको प्रवृत्ति अनुसार बिदाको यो 2 दिन घुम्न जान प्रयोग हुन सक्ने अनुमान गर्छन्। सरकारले कानुन बनाएर पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीयमा रूपान्तरण गर्ने भनेकाले यो बिदालाई सङ्कटमोचक मात्र नभएर स्थायी बनाउनुपर्ने उनीहरूको तर्क छ। साथै आन्तरिक पर्यटन चलायमान हुने सम्भावना बढेकाले अब नयाँ योजनाहरू सार्वजनिक गर्न पर्यटन बोर्डको आग्रह छ।
यसले एउटा आन्तरिक पर्यटन प्रवर्धनमा त यसले ठुलो टेवा दिन्छ नै होइन, त्यो बाहेक अब फेरि यत्रो धेरै लगानी भएको छ हस्पिटालिटी इन्डस्ट्रीमा, त्यसका लागि पनि एउटा टेवा पुग्छ नै। दोस्रो के छ भने आन्तरिक पर्यटन नयाँ ठाउँमा बढ्नु भनेको त्यसले नयाँ लगानी पनि लैजानु हो। नयाँ लगानी लैजाँदै गर्दा त्यसले भविष्यका लागि अन्तर्राष्ट्रिय पर्यटक आउने एउटा बाटो पनि बनाउँछ, त्यो हिसाबले पनि यो ठिक छ। दोस्रो के छ भने अहिलेको यो जो कर्मचारी वर्ग अथवा पढे लेखेको वर्ग अथवा जोसँग अलिकति डिस्पोजेबल इन्कम भएको वर्ग छ, उहाँहरूले अलिकति टाइम पाउनुभयो भने के छ भने अरू वर्गलाई पनि एउटा इनपुट इन्साइट सेयर गर्न सक्नुहुन्छ क्या। अब त्यसले गर्दा पनि अरू इकोनोमिक एक्टिभिटीहरू भाइब्रेन्ट हुन पनि यसले सहयोगी भूमिका खेल्छ।
यता 2 दिने साप्ताहिक बिदालाई नागरिकहरूले पनि खुलेर समर्थन गरेका छन्। तर यसलाई दीर्घकालसम्म लम्ब्याउन सरकारी कामको उत्पादकत्व बढेको वा नबढेको अध्ययन गर्ने र त्यसपछि निर्णय लिनुपर्ने उनीहरूको सुझाव छ।
2 दिन बिदा दिएको राम्रै हो, किनभने सरकारी ढुकुटीमा अलिकति खर्च बच्ने कुरो छ डिजेल पेट्रोलको। अनि अर्को कुरो के छ भने जति पनि पहिला 6 दिन गर्ने काम त अहिले बिहानदेखि बेलुकासम्म खटायो भने त 5 दिनमा नि गर्न सक्छ। हो, त्यसको लागि राम्रो लागिरहेछ।
खर्च त घट्छ नै नि सर। अब 2 दिन बिदा भयो अनि त्यसको एक दिनको त्यो कस्ट त घट्ने भयो नि त। अब बिहान 9 बजीदेखि 5 बजीसम्मको त्यो त भइहाल्यो, त्यो एक दिनको खर्च त घट्ने नै भइहाल्यो नि। मेरो विचारमा चाहिँ राम्रै लाग्छ मलाई।
अरू बेलालाई चाहिँ अहिले भन्नलाई अलि चाँडै हुन्छ। अहिले हामी अब महिना दिन अब कतिसम्म जान्छ यो यस बेलाको जुन अनुभव हामीले हेरौँ होइन, यसबाट हामीलाई चाहिँ अझै खासै नराम्रो असर परेन, तर हाम्रो चाहिँ इफिसियन्सी पनि बढ्यो, खर्चमा पनि होइन अलिकति कम भयो भने why not. अब 2 दिन बाहिर प्रचलन छ, 2 दिन बिदा गर्दाखेरि मान्छेहरूलाई चाहिँ रेस्ट पनि गर्न पाउने, अनि त्यसपछि फ्रेस भएर 5 दिन चाहिँ राम्रो काम गर्ने।
पश्चिम एसियामा फैलिएको द्वन्द्वका कारण अहिले बाह्य पर्यटकहरूमा कमी आएको छ। होटलहरूमा बुकिङ धमाधम रद्द भइरहेको व्यवसायीहरूले बताएका छन्। यस्तो बेला आन्तरिक पर्यटन प्रवर्धन अर्थतन्त्र पुनरुत्थानको बलियो विकल्प हुन सक्छ। यद्यपि यो सँगै विद्युतीय सवारीको प्रवर्धन पनि आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
इन्धनको बढ्दो सङ्कट कम गर्न र सेवा प्रभावकारी बनाउन सरकारले सरकारी कार्यालयको सेवा बिहान 9 देखि अपराह्न 5 बजेसम्म दिने र हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यो निर्णय कतिको पालना भएको छ त? त्यसको प्रभाव कर्मचारी र सेवाग्राहीमा कस्तो परेको छ त? जिल्लास्थित संवाददाताहरूले तयार पारेको यो स्थलगत सामग्री।
नेपालमा देखिएको इन्धन सङ्कटको समाधान गर्नका लागि चैत 22 गते मन्त्री परिषदले कार्यालय समय 9 बजेदेखि 5 बजे तोकिसके पछाडि दाङका धेरैजसो कार्यालयहरूमा कर्मचारीहरू पुगिसकेका छन्। बिहानको 8:53 गएको थियो। केही कार्यालयका कर्मचारीहरू हस्याङ फस्याङ गर्दै र घडी हेर्दै कार्यालय पुग्दै थिए भने केही कार्यालयमा पुगेर सरकारले चैत 22 गते गरेको निर्णयमा गफिँदै थिए। घडीले ठिक 9 बजाएको थियो। जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय गान बज्यो। राष्ट्रिय गानमा कर्मचारीहरू सहभागी भए र आआफ्ना कार्यकक्षमा लागे।
बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन गर्ने भएको निर्णयअनुसार आज हामी ठिक टाइममै सबै कार्यालयका सम्पूर्ण कर्मचारी उपस्थित भएका छौँ।
सरकारको निर्णयका बारेमा सेवाग्राहीले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पाएको भन्दै सेवाग्राहीहरू पनि कार्यालयमा फाटाफुट्ट देखिन थालिसकेका थिए।
यहाँ छोरीको नागरिकता बनाउन आएको थिएँ। छोरीको नागरिकता बनाउन फेरि 9 बजे खुल्छ भने अध्यक्षज्यूले भन्नुभयो, बिहान काम बन्ने भयो, छिटो काम हुने भयो।
कार्यालय खुलेको अवस्था रहेछ, एकदमै खुसी लाग्यो। यस्तै होस्, भन्ने हाम्रो चाहना छ।
जिल्लाका धेरै कार्यालयमा पुग्दा कर्मचारीहरूको उल्लेख्य उपस्थिति देखियो भने स्थानीय पालिकामा कर्मचारीहरू पुगे पनि जनप्रतिनिधिहरू भने 9 बजे पुग्न सकेका थिएनन्। शनिबार र आइतबार हप्ताको 2 दिन बिदा दिने सरकारको निर्णय र कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म सबै सेवाग्राहीले थाहा नपाएका कारण कतिपय कार्यालयका कर्मचारी सेवाग्राहीको पर्खाइमा देखिए भने कतिपयले पहिलो दिन भएकाले अघिल्ला दिनको तुलनामा सेवाग्राहीहरूको चाप कम रहेको बताए।
सरकारले कार्यालय समय आजदेखि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म लागू गर्ने निर्णय गरेसँगै म इटहरीमा रहेको यातायात व्यवस्था कार्यालयमा आइपुगेको छु। यातायात व्यवस्था कार्यालय रहेको यो परिसरमा अर्को एउटा कार्यालय पनि छ, त्यो हो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कार्यालय। दुईवटा कार्यालय रहेको यो परिसर बिहानैदेखि सेवाग्राहीको भिड हुने कार्यालयको रूपमा चिनिन्छ। यस कार्यालयमा आजको अवस्था कस्तो छ त, यसको बारेमा म केही प्रतिक्रिया लिने प्रयासमा छु।
नेपाल राजपत्रमा सूचना प्रकाशन अलिक अबेर भयो। अबेर पश्चात पनि आज हामी 9 बजी सम्पूर्ण कर्मचारीहरू 9 बजी नै यहाँ आइपुग्नु भएको थियो। सेवाग्राहीहरू आंशिक रूपमा आउनु भएको थियो।
हामी निर्धारित समय कार्यालय समय 9 बजीभन्दा 15 मिनट अगाडि नै आएर यहाँ काम सुरु गरिसकेका छौँ र सेवाग्राहीहरू पनि स्वतःस्फूर्त रूपमा 9 बजेदेखि नै सेवा लिनको लागि उहाँहरू तयार हुनुहुन्छ र हामी सेवा दिइरहेका छौँ।
9-5 गर्नु राम्रै कुरा हो, तर के भनेदेखि बिचको समयमा कर्मचारीलाई पनि यसो नास्ता पानीको थोरै समय छुट्याइदिनु पर्यो।
सरकारले हिजो मात्रै निर्णय गर्दै आजदेखि सरकारी कार्यालय तथा शैक्षिक संस्थाहरू बिहान 9 बजेबाट बेलुका 5 बजेसम्म सेवा प्रवाह गर्ने भन्दै निर्णय गरेको छ। यसैगरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ।
कर्मचारी हाम्रो चाहिँ बिहानै 9 बजे आइसक्नुभयो। सेवाग्राही पनि हिजोका बाँकी कामको लागि चाहिँ आइसक्नु भएको थियो। अब यो पहिलो दिन भयो होला, भोलिबाट चाहिँ यसको सेवा गरेको फ्लो अलि बढ्छ कि।
एकदम राम्रो लागिरहेको छ। बिहान छिटो आउन पाइयो। हामीले काम एक दिन दुई दिनमा लाग्ने काम एकै दिनमा पनि सकिने भयो। त्यो कारणले गर्दा राम्रो लागेको छ।
म अहिले कैलालीको धनगढी स्थित मालपोत कार्यालय अगाडि छु। यो मालपोत कार्यालयसँगै नापी कार्यालय पनि नजिकै छ। आजदेखि सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सरकारी कार्यालय र शिक्षण संस्थाहरू खोल्ने निर्णय गरेको छ। शनिबार र आइतबार भने सार्वजनिक बिदा हुने भएको छ। सरकारले 9 बजे कार्यालय खोल्ने निर्णय गरेसँगै सबैभन्दा बढी भिडभाड हुने यी सरकारी कार्यालयहरूमा बिहानैदेखि सेवाग्राही आज यहाँ पुगेका थिए।
सेवाग्राहीलाई साह्रै समस्या हुने, टाइम नपुग्ने, टाढाबाट आउने मान्छेहरूलाई पनि गाह्रो हुन्थ्यो र 1 घन्टा पछाडि बढाइदिएकोमा धन्यवाद छ बालेन सरकारलाई।
सरकारको यो निर्णयको प्रभाव जिल्ला स्तरमा कस्तो परेको छ भनेर सेवाग्राही र सेवा प्रदायक संस्थाहरूको विचार बुझ्न यतिखेर म जिल्ला मालपोत कार्यालय 12 आइपुगेको छु।
यो त एकदम 9 देखि 5 खासमा 1 घन्टाको मात्रै ऊ भएको हो होइन। पहिला भन्दा नि अहिले एकदम ठिक छ। अब हजुरको मान्छेहरू अब यहाँ गाउँघरबाट आउने हुँदाखेरि 9 बजेदेखि कार्यालय सञ्चालन भए तापनि मान्छेहरू 11 बजे 12 बजे पछि नै यहाँ भिडभाड हुने, मान्छे आउने, सेवाग्राही आउने स्थिति रहेको देखिन्छ।
सरकारको मन्त्री परिषदको बैठकले आजबाट लागू हुने गरी बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सरकारी सेवाहरू शुभारम्भ गर्ने र हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। पहिलो दिन आज म यहाँ भक्तपुरको नापी कार्यालय र मालपोत कार्यालयमा आउँदा खासै भिडभाड देखिएन। यति बेला म मालपोत कार्यालय भक्तपुरमा आइपुगेको छु। यो प्राङ्गणमा मेरो देब्रे साइडमा मालपोत कार्यालय र दाहिने साइडमा नापी कार्यालय रहेको छ।
हालसाबीको लागि आउँदाखेरि सरहरूले एकदम सहज रूपमा एकदमै राम्रो हिसाबले राम्रो व्यवहारमा चाहिँ काम गरिदिएको देखेर म आफू एकदम खुसी भएँ।
अब पालो जनताको आवाजको हामीले सातै प्रदेशमा सोधेका छौँ। हप्तामा 2 दिन सार्वजनिक बिदा र कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गर्ने सरकारको निर्णयले सेवा प्रवाहमा कस्तो प्रभाव पार्ला?
6 दिन काम निरन्तर दिइरहँदा पनि त टाइम नपुगेको जनताले आभास गर्छ भने 2 दिन छुट्टीले अलिक जनतालाई असरै हुन्छ।
बच्चाहरूको चाहिँ 10 बजी स्कुल लाग्ने अनि 9 बजी अब आमाहरूको चाहिँ अफिस जाने हुने हुँदाखेरि यसमा चाहिँ अब छुट्टी हुने समय पनि बच्चाहरूको 4 बजी अनि आमाहरूको 5 बजी, यसमा चाहिँ धेरै कठिनाइ हुन्छ।
2 दिन छुट्टी हुने भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति हामीलाई चाहिँ अलिक मुनासिब लागेन, किन भन्दाखेरि हामीले चाहिँ सेवाग्राहीलाई चाहिँ अलिक अप्ठ्यारो पर्यो।
2-4 महिना त गाह्रो पर्छ, त्यो स्वाभाविक रूपमा हो। र अघि यो भन्दा पनि अघिल्लोचोटि पनि एकपटक 10 to 5, 9 to 5 office भनेर आएको थियो र हामी त्यसलाई पनि केही कार्यालयहरूमा चाहिँ लागू पनि भइराखेको थियो।
ठिकै लाग्यो, किनभने त्यो शुक्रबार आधी छुट्टी हुन्छ, त्यो आधी छुट्टीमा पनि अफिस जानै पर्यो, स्कुल जानै पर्यो, पढ्नै पर्यो, पढाउनै पर्यो। बरु त्यो 2 दिन पुरा बिदा गर्दाखेरि अरू दिन मजाले काम गर्न पाउँछन्।
ठुला भ्यालीहरूमा चाहिँ ट्राफिक जामलाई नियन्त्रण गर्न सक्छ। विगतमा पनि यसको चाहिँ उ भएको थियो, परीक्षण भएको थियो। पेट्रोलियम पदार्थलाई नै ठ्याक्कै कम गराउने चाहिँ यसबाट हुँदैन र सेवाग्राहीहरूमा चाहिँ हाल यो सेवाग्राहीहरू ठ्याक्कै यसमा 9 बजेदेखि 5 बजेसम्म कार्यालय सञ्चालन हुन्छ, आइतबार बिदा हुन्छ भन्ने बानी र आदत नपरिसकेको हुनाले केही समयसम्म यसले असहजता ल्याउँछ।
2 दिन बिदा हुँदाखेरि केही घराइसी काम या परिवारसँग घुमफिर गर्नको लागि समय हुने या केही काम गर्छु भन्दाखेरि समय मिल्ने हुन्छ भने अर्को कुरा के नराम्रो लाग्छ भनेदेखि अब बिहान 9 बजे गर्ने हुँदाखेरि महिलाहरूलाई चाहिँ घरमा बालबच्चाहरूलाई हेर्नुपर्ने, स्कुल पुर्याउनु पर्ने हुनाले महिलालाई चाहिँ अझै पनि वर्कलोड चाहिँ बढी हुन्छ कि, त्यसमा पनि विशेष गरी महिला कर्मचारीहरूलाई चाहिँ।
अहिलेको सरकारले गरेको यो एकदम सराहनीय काम छ। यसमा चाहिँ कर्मचारी र जो हुनुहुन्छ नि अहिले राज्यलाई योगदान दिने उहाँहरूले चाहिँ अहिले बेमान नगरिकन सरकारले भनेअनुसारको चाहिँ 9 बजे 5 बजेसम्म चाहिँ उहाँहरूले ड्युटी दिनु हो भने
खासै सेवा प्रवाहमा त्यस्तो फरक पर्छ जस्तो लाग्दैन, किनभने हप्तामा 2 दिन बिदा हुँदाखेरि यतापट्टि अगाडिपट्टिको समय 1 घन्टा थपेर 9 बजेदेखि कार्यालय समय गरेको छ। 9 बजेदेखि 10 बजेसम्म बिहानै फ्रेस माइन्डमा कर्मचारी वर्गले पनि काम गर्नुपर्ने देखिन्छ र अफिस जाने अथवा अरू गाउँघरका जनताहरूले पनि त्यो बिहानको समयलाई सदुपयोग गर्न सक्छन्।
यो जिल्ला त अलिक कुना कन्दरासम्म फैलिएको छ नि त, त्यहाँबाट आउँदाखेरि तिनलाई यहाँ बस्नुपर्ने खानुपर्ने सम्पूर्ण असुविधा नै हुन्छ।
9 बजेदेखि 5सम्म चाहिँ निरन्तर नन स्टप चाहिँ सेवा लिन पायो भने चाहिँ राम्रो नै हुन्छ।
अब जनताहरूको लागि सेवा र सुविधा अब राम्रो हुन्छ भने सरकारले त्यो नीति लिएकोमा ठिकै होला जस्तो लाग्छ मलाई।
अरू बाहिरी देशको चाहिँ अभ्यासलाई हेर्दाखेरि यो सन्दर्भ ठिकै हो जस्तो पनि लाग्छ, नेपालको सन्दर्भमा त्यति उपयुक्त होइन कि जस्तो पनि लाग्छ।